भन्नुपर्दा एचआइभीकै फिल्डमा बसेर काम गरेको भएर एचआइभीकै कुराहरू गर्नुपर्दा अब त्यहाँको समस्याहरू त अब अहिले छलफलहरू भइ नै हाल्यो होइन। मेनली यो सरले भने जस्तै अब आदिवासी जनजाति महिलाहरूको विषयमा पनि धेरै प्रब्लमहरू छ। उहाँहरूले भर्खर यसको विषयमा चाहिँ लिएर अगाडि बढ्दै हुनुहुन्छ, सायद केही इनिसिएट आउला पनि छिटै नै। अनि जस्तै अब यो कावा बच्चाहरू र बच्चाहरूको कुरामा चाहिँ मलाई नै समस्या लागेको कुराहरू के थियो भने, जस्तै अब अघि भनिहाल्नुभयो जुन बाहिरबाट आएर बस्नु भएको छ महानुभावहरू, उहाँहरूको लागि त एक त काम पनि राम्रो छैन, अनि बच्चाहरूको लागि चाहिँ अब विभिन्न त्यो काबाको फन्ड ट्रान्सफरको लागि चाहिँ उहाँहरूको जन्मदर्ता र नागरिकताहरूको आवश्यक पर्ने हुँदो रहेछ होइन। त्यो नै नबनेको खण्डमा चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ के गर्ने भन्ने कुरा सधैँ समस्या हुन्छ। उहाँहरू हामी समक्ष आएर पनि धेरै गुनासोहरू गर्नुहुन्छ। यसको लागि चाहिँ अब हाम्रो जिल्लाहरूबाट नै केही सहयोग गर्न सकिन्छ या केही उपाय गरेर उहाँहरूको एउटा फन्ड ट्रान्सफरको लागि सायद ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ अब के सहजीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो भने राम्रो हुने थियो। अनि अर्को चाहिँ यो सिपमूलक कार्यक्रमहरू पनि अब विभिन्न हामीले धेरैचोटि धेरै मिटिङहरूमा यो कुरा राखेका छौँ, सुनेका पनि छौँ होइन। अब सबैजनाले हरेक जिल्लाबाट चाहिँ नगरपालिका बाहिर जस्तै सूर्यविनायक, चाँगुनारायण हरेक नगरपालिकाबाट चाहिँ हाम्रो नगरपालिकामा चाहिँ कतिजना छ भनेर डिटेल्स माग्न खोज्नुहुन्छ होइन। त्यो त अब हामीले त निकाल्न सक्छौँ, नगरपालिकाले सकेको छैन, हामीले कसरी दिन सक्छौँ। अनि अर्को कुरा चाहिँ अब यो एकदम कन्फिडेन्सियल कुराहरू हुने भएको भएर आफ्नो आइडेन्टिटी लुकाउन खोज्ने सबैजना त्यस्तै नै हुनुहुन्छ होइन। त्यो आइडेन्टिटी नै खुलाएर हामीले नगरपालिकामा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि नै यस्तो जुन कार्यक्रमहरूमा चाहिँ उहाँहरू इन्भल्भ नै हुन सक्नु भएको छैन कि। त्यसको लागि चाहिँ अलिकति सहजीकरण केही गर्न सकिन्छ कि स्पेसली अब रियल आइडेन्टिटी सबै धेरै जस्तो लुकाउनु भएको छ। जस्तै भक्तपुरको डाटा हेर्दा 150, 150 भन्दा माथि मात्र होइन, त्योभन्दा धेरै नै हुनुहुन्छ। अब यहाँ नआउनु कारण स्टिगमा नै भइहाल्यो, स्टिगमा र लाञ्छना भेदभावकै कुराहरू भइहाल्यो। अब त्यसलाई त कम गर्न धेरै कार्यक्रम धेरै वर्षदेखि भइरहेको छ, केही हदसम्म कम भएर नै यतिसम्म आउनु भएको छ। अब यसलाई त हामीले अझै पनि गर्दैछौँ कसरी कम गर्न सकिन्छ भन्ने कुरा। त्यो विभिन्न कुराहरूमा यस्तै अब यो लिगल कुराहरूले गर्दाखेरि नै सेवा पाउनलाई चाहिँ गाह्रो भइरहेको कारण चाहिँ यसमा सहजीकरण गर्नको लागि चाहिँ सम्पूर्ण जिल्ला सम्पूर्ण महानुभावहरूलाई चाहिँ अब अनुरोध नै गर्न चाहन्छु।
हेलो, हजुर, म यहाँ कार्यक्रममा छु,
र यस्तै अब अहिले चाहिँ हाम्रो एआरटीको म एचआइभी काउन्सिलर भएको नाताले चाहिँ धेरै विषयहरूमा चाहिँ कुरा भइ पनि सक्यो होइन।
यहाँ अर्को कार्यक्रम छ, अहिले आउँछु, त्यहीँ पनि भने आउँछ, अहिले आउँछ।
अब जस्तै उहाँ सरहरूले सिपमूलक कार्यक्रम नभए पनि उहाँहरूले आफ्नो जुन एउटा जुन कसैलाई काबा ट्रान्सफर गरेर आफ्नै कामहरू दिनुभयो नि, सबैलाई जागिर दिइराख्न त सकिँदैन, तर त्यसको लागि चाहिँ सपोर्ट सबै नगरपालिकाबाट भइदिएदेखि चाहिँ राम्रो हुने थियो भन्न चाहन्छु। र अरू यस्तै हो, अब यो कार्यक्रमले चाहिँ धेरै कुराहरू थाहा पनि भयो, हामीले छलफल पनि गर्न पायौँ र सधैँ मिलेर चाहिँ यो सबै यो प्रब्लमहरूलाई सहजीकरण गर्नुको लागि चाहिँ सम्पूर्णमा आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।